विक्रम सम्वत 2008 साल जेठ 12 गते दाङ जिल्लामा जन्मनुभएका खड्काले नेपालको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभयो। प्रजातान्त्रिक आन्दोलनका क्रममा उहाँले लामो समय प्रवास र जेल जीवन बिताउनुभयो। विक्रम सम्वत 2033 सालमा बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर भारत प्रवासनबाट फर्कदा खड्का पनि त्यही टोलीमा हुनुहुन्थ्यो। कांग्रेसको राजनीतिमा कहिले कोइराला परिवार त कहिले शेरबहादुर देउवाको पक्षमा लागेर शक्तिमा रहनुभएका खड्काले भ्रष्टाचारको मुद्दामा सजाय समेत भोग्नु पर्यो। जेल सजायपछि पनि राजनीतिमा सक्रिय खड्काको अन्तत शुक्रबार भारतको एपोलो अस्पतालमा उपचारको क्रममा निधन भयो। मृगौला प्रत्यारोपण समेत गर्नुभएका खड्का छाती र फोक्सोमा समस्या देखिएपछि उपचारका लागि भारत जानुभएको थियो। उपचारकै क्रममा निधन भएपछि शनिबार नेपाल ल्याइएको उहाँको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि आइतबार पार्टी कार्यालय सानेपामा राखिएको थियो। अन्तिम श्रद्धाञ्जली दिन पार्टी कार्यालय पुगेका कांग्रेस नेता कार्यकर्ताले खड्काको निधनले प्रजातान्त्रिक आन्दोलनमा अतुलनीय क्षति पुगेको प्रतिक्रिया दिए।
गर्नुभयो र नेपाली काङ्ग्रेसको लागि पनि उहाँ एकदम सशक्त खम्बा हुनुहुन्थ्यो र उहाँबाट नेपालका युवाहरू, नेपालका सम्पूर्ण कार्यकर्ताहरूले ठुलो प्रेरणा पाएका छन् र खुमबहादुरजीको यो निधन नेपाली काङ्ग्रेसको लागि मात्र होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको लागि पनि अपूरणीय क्षति हो।
अहिले वास्तवमा भन्ने हो भने राष्ट्रले एउटा अत्यन्त गहकिलो व्यक्तित्वलाई गुमाएको छ र नेपाली कङ्ग्रेस र लोकतन्त्रवादीहरूलाई चाहिँ नि को निम्ति त अपूरणीय क्षति नै भएको छ। यो घडीमा हामी सबै शोकाकुल छौँ।
जीवनभर पार्टी र देशको सेवामा लाग्नुभएका खड्काको योगदानको कदर गर्नुपर्ने कांग्रेस नेताहरूको भनाइ छ।
नेपाल एउटा ठुलो जसले योगदान लोकतन्त्रको लागि यत्रो ठुलो योगदान गर्नुभयो, प्रवासमा बस्नुभयो, 33 सालको मेलमिलापको नीति लिएर उहाँ बीपीसँग फर्किनुभयो। उहाँको जीवन अति नै कष्टमय जीवन बितेको थियो। त्यसैले उहाँलाई सम्झिँदाखेरि नेपाली कङ्ग्रेसको सिङ्गो इतिहासलाई हामीले पल्टाएर हेर्नुपर्छ र उहाँको योगदानप्रति हामीले पुनः त्यो मूल्याङ्कन गरेर उहाँलाई एउटा शीर्षस्थ स्थानमा दिनुपर्छ भन्ने मलाई।
खड्काको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन कांग्रेस सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला लगायतका नेता कार्यकर्ताको बाक्लो उपस्थिति थियो। श्रद्धाञ्जलीका लागि नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलका नेता पनि सानेपा पुगेका थिए। खड्काको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। क्यामेरामा दिनेश रजकका साथमा तेजना पण्डितको रिपोर्ट।